एसेसरीले यसो हेर्दा नामले काम दिन्छ जस्तो लाग्छ त? छैन। तर तिमीलाई एउटा मुभी हेरेको छौ कि छैन भन त? त्यो मुभी पुष्पा, पुष्पा भन्ने मुभी हेरेको छौ कि छैन? हो, छ होइन? पुष्पामा के गर्छ पुष्पाले? हात यसो गरेर होइन, हात यसो गरेर झुकेगा नहीं साला गर्छ के। अब यो झुकेगा नहीं साला गरेर पुरा एटिट्युड देखाइरहेको हुन्छ, तर यो खासमा चाहिँ बिरामी रहेछ के साला है। यसको चाहिँ के रहेछ भन्दा एसेसरी नर्भ ड्यामेज रहेछ। अब भन त, पुष्पाको एक साइडेड एसेसरी नर्भ ड्यामेज रहेछ कि टु साइडेड भन त? एक साइडेड। यदि टु साइडेड हुन्थ्यो भने कस्तो हुन्थ्यो? पुरा यस्तो हुन्थ्यो है। अब यहाँनिर हेर, पुष्पाको एसेसरी भन्ने बित्तिकै अब 11 सम्झिने बित्तिकै एसेसरी सम्झिने, पुष्पा सम्झिने। फेरि पुष्पा नामको केटी त कोही छैन नि, ट्रिगर नहो है, मैले पुष्पा मुभीको कुरा गरिरहेको छु। अब यता हेर, यहाँनिर हेर त, यहाँनिर हेर, पुष्पाको यो मुभमेन्ट भइरहेको थिएन। अब यहाँनिर हेर त, यो भनेको सोल्जर, यहाँ हेर त, यो भनेको मोटर हो कि होइन? ध्यान दिएर हेर, जहाँनिर मोटर देख्छु त्यहाँनिर मस। ल क्रानियल नर्भ हेर, क्रानियल नर्भ यति सजिलो गरी बुझे पनि तिमीहरूले उसले अथवा उनले किन छोडो भन्ने चाहिँ अहिले पनि बुझ्न सकेनौ है। तिमीलाई सो स्याड है। ल अब यति लेख।